अहिले आर्थिक वर्षको हामी सुरुवातमा छौँ। गत आर्थिक वर्ष 80-81 मा सम्पन्न भएका कार्यक्रमहरूले, जनतासँग प्रत्यक्ष जोडिने कार्यक्रमहरूले कस्ता प्रभावकारिता कस्तो रह्यो र अहिले यो 80-81 सकेर 81-82 मा चाहिँ कस्ता कार्यक्रमहरूलाई निरन्तर दिइराख्नु भएको छ, नयाँ कार्यक्रमहरू चाहिँ के छ, थोरै जानकारी गराइदिनुहोस्।
नमस्कार, म शर्मिला बिसुराल, गजुरी गाउँपालिकाको उपाध्यक्ष। हामीले अहिले यो 80-81 मा चाहिँ नयाँ कार्यक्रमहरू कष्टफल नाफा प्रोजेक्टबाट चाहिँ कागती बगैँचा बनाउनको लागि 14 हेक्टरभन्दा माथिको जग्गामा सुरुवात गरेका छौँ, खाडल खन्न सुरुवात गरेका छौँ। अर्को आवासीय विद्यालयको सुरुवात गरेका छौँ नयाँ कामहरू। अनि चिउरी, चमेरो, चेपाङ त्यो पनि नयाँ कामहरू सुरु हुँदैछ। त्यही कामलाई निरन्तर दिँदैछौँ र पहिलाको पनि अब कृषिमा कृषि पक्का क्षेत्र बनाउनको लागि कृषिमा पहिला पनि हामीले बजेट निकै धेरै नै विनियोजित गरेका छौँ भने अहिले पनि कृषिलाई मध्यनजर गर्दै कृषि, स्वास्थ्य, त्यसपछि शिक्षालाई चाहिँ निरन्तर दिइरहेका छौँ र अर्को निरन्तर दिइरहेको चाहिँ चेबाङ किशोरी छात्रावास, त्यसलाई पनि हामीले निरन्तर दिइरहेका छौँ। त्यसमा चाहिँ चेबाङका बालबच्चाहरू चाहिँ 35 देखि 36 जना त्यहीँ बसेर गजुरी गाउँपालिकाले नै दायित्व लिएर पठन पाठन खानपिन सबै व्यवस्थापन गरेका छौँ।
गजुरी गाउँपालिकाले जनतामुखी कामहरू धेरै नै गरिराख्नु भएको छ, तथापि सो मूल्याङ्कनमा चाहिँ अलिकति कम मार्क्स आउँछ, किन होला?
त्यो समयमा के अरे काम नगरेको कारणले पनि त्यो हुनसक्छ। त्यसपछि गाउँपालिका विभिन्न शाखाहरू हुन्छ, शाखाले भने जति काम गर्न नसकेको पनि हुनसक्छ। त्यसपछि नसकिरहेको अवस्था पनि छ। गजुरी गाउँपालिकामा अब अरू गाउँपालिकाभन्दा यो गाउँपालिकामा चाहिँ भूगोलको हिसाब पनि त्यस्तै छ। त्यसैले अब समयमा अब रकम अन्तर गरेर काम गर्नुपर्ने अवस्था पनि भएको कारणले पनि हुनसक्छ।
अब यहाँहरू तेस्रो वर्षमा आइपुग्दाखेरि धेरै अनुभवहरू गरिसक्नु भएको छ। अबको यो वर्षलाई चाहिँ अलिकति परिणाममुखी बनाउनका निम्ति कसरी अगाडि बढ्ने योजना हुनुहुन्छ?
अब हामीले यो वर्षको लागि चाहिँ पहिलाको गरिरहेको कामलाई निरन्तर दिने, नयाँ कामहरू मैले अघि नै भनिसकिहालेँ त्यो सुरुवात गर्ने, त्यसपछि जनतामुखी कामहरू अगाडि बढाउने र ओझेलमा परेका, गरिबीको छायामा परेका जनताहरू बाटामा गएर त्यो समुदायलाई गएर सिपमूलक कार्यक्रम, त्यसपछि के अरे उहाँको जीविकोपार्जन सुधार हुने खालको योजनाहरू हामीले रातो किताबमा पनि समेटेका छौँ। त्यही अनुसार हामी काम गरेर अगाडि बढ्नेछौँ।
अहिले रातो किताब पनि आइसकेको अवस्था छ। अब कार्यक्रमहरू सम्झौता हुने, कार्यान्वयन गर्ने चरणमा पनि जाँदै हुनुहुन्छ होला। अब कतिपय मानिसहरूले यो बजेट चाहिँ असारभन्दा अगाडि नै सकाम, कामहरू अगाडि नै यो बर्खा लाग्नुभन्दा अगाडि नै सकाम भन्ने हुन्छ, तर यताउता के के गर्दा गर्दा लास्टमा पुग्ने त्यहीँ नै रहेछ। धेरैजसो बजेटहरू धेरैजसो सरकारकै नेपालभरकै अवस्थामा बजेट बढी खर्च हुने त्यही जेठ असारमै रहेछ। यसलाई चाहिँ न्यूनीकरण गर्न तपाईँ एउटा बजेट बनाउने व्यक्तित्व पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
यसलाई हामीले यसपालि चाहिँ पहिलो गत वर्षभन्दा यो के अरे 80 सालमा चाहिँ हामीले अलिकता रोकेका थियौँ। यो के हुँदो रहेछ भने समयमा सम्झौता गर्न नआउने अनि पछि गरेपछि चाहिँ त्यो आतुरको बेलामा चाहिँ त्यो गुणस्तर काम नहुने, त्यसले गर्दाखेरि हामीले अब रोकेका छौँ। अब हामी पनि अब सुरुवातदेखिबाटै त्यो काम गराउँछौँ। यो कारणले हो भने अब हाम्रो सङ्घ प्रदेशबाट बजेट आउनुपर्ने हुन्छ, त्यो नआइसकेको कारणले पनि त्यो भुक्तानी नपाउने पाइँदैन। समयमा हामी ऋण गरेर हामीले काम गरेका हुन्छौँ, समयमा भुक्तानी पाइँदैन, त्यसको ब्याज कसले तिर्छ भन्ने खालको उहाँहरूलाई त्यस्तो पनि त्यो जुन ठेक्कापट्टा गर्नुहुन्छ उहाँहरूलाई त्यस्तो उपभोक्ता समितिहरूलाई पनि त्यस्तो लाएर यो काम सुरुवात नभएको। हामीले चाहिँ पहिलो बजेटभन्दा दोस्रो बजेटमा केही सुधार गरेका छौँ, अहिले पनि सुधार गर्नेछौँ।
जनतालाई अन्तिममा यो अहिले हुन त विपद खासै आइपरेको छैन होला, थोरै केही सुझाव छ यहाँको तर्फबाट?
गजुरी गाउँपालिकामा विपद नआएको होइन, धेरै विपद आइरहेको छ। हामीले विपद व्यवस्थापन सकेको ठाउँमा हामीसँग भएसम्म गरेका छौँ। ठुलो ठुलो विपदमा चाहिँ यो बजेट हामी बजेटको चाहिँ बजेट आउनुपर्ने, त्यसपछि हामीले यो खाता बन्द भएको कारणले कतिपय विपदमा हामीले उहाँहरूलाई मलम लाउन सकेका छैनौँ। त्यो उहाँहरूको निवेदन हामीले यहाँ सङ्कलन गरेका छौँ। तपाईहरूलाई परेको समस्या नै हामीलाई परेको हो। उहाँहरूलाई के अरे कतिपयको घर भत्किरहेको छ, कतिपयको के अरे अब गोठ भत्किरहेको छ, कतिपयको खेत बगाइरहेको छ। त्यो सबैलाई समेटेर स्थानीय सरकारले हामीले विपद व्यवस्थापनमा बजेट राखेका छौँ। उहाँहरूले आफ्नो परेको आपतहरूको सबैको त्यो एउटा प्रपोजल बुझाउनु वडामा गएर सिफारिस लिएर आएर गजुरी गाउँपालिकामा त्यो सिफारिस ल्याइदिएर बुझाउनु भयो भने हामी पक्कै पनि उहाँहरूको दुःखमा मलम लाउनेछौँ। ढुक्क हुनुहोस्, हामी तपाईँहरूको सेवा गर्नेछौँ भन्न चाहन्छु। हस्त, नमस्ते।